सरकारले गरिरहेछ काम, जनताको चित्त बुझ्दो काम गरिरहेछ, देशको हितको लागि काम गरिरहेछ भने किन अर्को पार्टी निक्लिने त्यहाँ? भरोसा गरेको पार्टीहरूले कुनैले पनि पारा ल्याउँदैन। एमालेलाई पनि दिएकै हामीले भोट, काङ्ग्रेसलाई पनि सिङ्गल भोट दिएकै हो, माओवादीलाई पनि दिएको, सबैलाई हेरियो।
नमस्कार दर्शकवृन्द, पछिल्लो समय अहिले चाहिँ चुनावी सरगर्मी बढिरहेका छन् अनि चुनावमा चाहिँ होमिएका विभिन्न पार्टीका उम्मेदवारहरू अहिले घर दैलो कार्यक्रममा गइरहेका छन्। यतिखेर म झापाको यो क्षेत्र नम्बर 2 मा छु। यहाँनिरका केही स्थानीयहरू हुनुहुन्छ, उहाँहरू स्थानीयहरूसँग सोध्दै अनि यसपालिको चुनावमा भोट कसलाई भनेर हामी हिँडिरहेका छौँ र यो दौरानमा हामी क्षेत्र नम्बर 2 छौँ यतिखेर कन्काई 9मा।
चन्द्रबहादुर गिरी, कन्काई 9।
कन्काई 9। राजनीतिक चहल पहल एकदमै बढेको छ अनि चुनावी सरगर्मी पनि बढिरहेको छ। के छ तपाईँको विचार, यसपालि भोट कसलाई चाहिँ दिने?
भोटको सरगर्मी त बढिरहेछ सर। अब हामीले अहिले पुरानो पार्टीहरूले गरेको क्रियाकलापहरूको आलोचना धेरै गर्नु पनि राम्रो होइन। हामीले आफ्नै तरिकाले चल्नुपर्ने हुन्छ र पहिलेको अहिले जति पनि मान्छेहरू चाहिँ पुरानो पार्टी छोडेर नयाँ पार्टीमा आउँदैछन् भने एउटा केही आशा भरोसा बोकेर आएका छन्। पुरानो पार्टीहरूले गरे पनि जति गरे गरे, अब गरेको भएदेखि त नयाँ पार्टीमा प्रवेश गर्ने थिएनन् होला कोही पनि। अब एउटा इक्जाम्पलको लागि आफ्नो घरमा बाबुआमा हुनुहुन्छ, छोराछोरी 3-4 जना छन्। छोराछोरीलाई पुरा अघाएर मात्रै त्यो बाबुआमाले खान्छन् खाना। कुनै पनि बाबुआमाले छोराछोरीलाई भोको राखेर बाबुआमाले भुँडी अघाउने कुरो आउँदैन। त्यस्तै एउटा अर्को इक्जाम्पल, एउटा श्रीमतीले सबै काम राम्रो घरमा व्यवहार गरेको छ, छोराछोरीलाई खानापिना हेरेको छ, लत्ता कपडा हेरेको छ, दैलो मैलो हेरेको छ, हरेक कुरा घरमा सरसफाइ, लुगा धुने यताउता घरको कामहरू सबै कम्प्लिट गरेछ, श्रीमानलाई पनि ख्याल राखेछ भने त्यो श्रीमतीलाई हुँदाहुँदै अर्को श्रीमती ल्याउने कुरो आउँदैन, हो कि होइन? जब त्यो श्रीमतीले कुनै पनि कुराको ख्याल गर्दैनन् तब छोरा मान्छेले बाध्यता भएर अर्को श्रीमती बिहे गर्नुपर्ने अथवा अप्नाउनु पर्ने स्थिति आइपर्छ भने यस्तै हो यो पार्टीको पनि। जब कुनै भरोसा गरेको पार्टीहरूले कुनैले पनि पारा ल्याउँदैन। एमालेलाई पनि दिएकै हामीले भोट, काङ्ग्रेसलाई पनि सिङ्गल भोट दिएकै हो, माओवादीलाई पनि दिएको, सबैलाई हेरियो। उनीहरूले ओल्टो कोल्टो गरेर उल्टो पाल्टो गरेर पनि देश चलाए होइन।
भनेपछि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँको भोट जान्छ।
भनेपछि त्यसरी गर्दा पनि पारा लागेन। यो अन्तिम विकल्पको रूपमा हामीले रासपालाई रोजेको हो। रासपाले पनि यदि त्यस्तै गरेछ, पुरानै पार्टीको चालढलमा चलेछ, घुसखोरी व्यापक, जनतालाई दुःख दिने, जनतालाई सुख सुविधा छैन, केही छैन, केही गर्दैन भने फेरि हामी यसलाई पनि परित्याग गर्न तयार छौँ।
यसको मतलब एमाले अन्य सरकारहरूले चाहिँ त्यो गरेन भन्ने तपाईँको चाहिँ गुनासो
गरेको भए त यो विकल्प अरू विकल्प पार्टीहरू नै आउने थिएन नि, कुनै पनि पार्टीको एन्ट्री हुने थिएन नि।
हजुर।
जब सरकारले गरिरहेछ काम, जनताको चित्त बुझ्दो काम गरिरहेछ, देशको हितको लागि काम गरिरहेछ भने किन अर्को पार्टी निक्लिने त्यहाँ? हामीलाई त दुनियाँभरको पार्टी पाल्नु त जरुरी छैन। देश सानो देश छ, गरिब देश छ, अनि चिया उम्रे जतिकै पार्टी हामीलाई के रहर छ? पहिलेको पार्टीले राम्रो गर्दैछ भने हामीलाई किन दुनियाँभरको पार्टी हाम फालिरहनु पर्थ्यो?
होइन, राम्रो काम गरेको छन्, टावर बनाएको छ, बाटो बनाएको छ भनेको छ नि त,
गरेको छ, तर गरे पनि त अनावश्यक ठाउँमा गरेर के गर्नु? त्यहाँबाट हामीलाई के फाइदा हो? हाम्रो दुनियाँभरको नालै नदी नालै नदी नाला भएको देश, पहाड तराई हिमाल भएको देश, यति राम्रो देशमा हाम्रो चाहिँ प्रत्येक नदीबाट पानी बगेर इन्डियातिर गइरहेछ, खेर गइरहेछ। हाम्रो देश, हाम्रो ठाउँ चाहिँ मरुभूमि जस्तो सुकेर लडिरहेछ, बाली उत्पादन गर्न सकेको छैन, सिँचाइको व्यवस्था छैन, नदी गइरहेछ बगेर, त्यस्तो भइरहेछ। काहीँ अब विकास गर्नु पर्यो भने त्यहाँनिर पुरा कमिसन तन्त्र, डाइरेक्ट गभर्मेन्ट टु जनता भएकै छैन कुनै पनि कार्यक्रमहरू। अनि यसरी बिचौलियाहरू लगाएर काम गर्छन्, बिचौलियाले खाइदिन्छ जति हामीले पाउनुपर्ने फाइदाहरू चाहिँ। अनि त्यही भएर म चाहिँ स्वतन्त्र पार्टीमा पसेको हो। यदि स्वतन्त्र पार्टीले पनि अब राम्रो तरिका अथवा तौर तरिकाहरू जनताको मनोभावनालाई बुझेर, देशको भावनालाई बुझेर स्वतन्त्रले पनि गरेन भने उसलाई पनि हामीले त्याग्नै पर्छ, पछि फेरि केही विकल्प निक्लेला भनेर मैले चाहिँ छोडेको।
त्यो गर्नुभएको छ। भनेपछि यसपालि घन्टीमै छाप लगाउने सोच्नुभयो।
घन्टीमै लाउने, म त 100% घन्टीमै लाउने यसपालि ट्राईको लागि भनेर हामीलाई चाहिएको त्यही हो।
हजुर, हजुर,
अहिलेसम्म उनीहरूले देखाउन सकेनन् जनताको माझमा। अब उनीहरू ठिकै छ, अब जे गरे गरिहाले, सकियो होइन। अब यसचोटि हामी त्यसैमा दिने हो, स्वतन्त्रमा दिने हो।
र अब गाउँको प्रायः गाउँको मान्छेहरू पनि लगभग लगभग दुई चारजना बाहेक सबै स्वतन्त्रमै छन्, पल्टिसकेका छन् मान्छे।
सबै स्वतन्त्रमै भोट हाल्ने भनेर चाहिँ
दिन प्रतिदिन मान्छेहरू स्वतन्त्रमा एन्ट्री भइरहेका छन्, बढ्दो रूपमै छ।
हजुर केही गर्छ कि भनेर हुन्छ।
हजुर।